धेरै साथीहरूले मलाई रेलवेको फर्म कसरी भर्ने भनेर सोधिरहनु भएको थियो। आज त्यही भएर म यसैमाथि एउटा भिडियो बनाइरहेको छु। म नवीन श्रीवास्तव तपाईहरुलाई स्वागत गर्दछु तपाईको आफ्नै च्यानल टेक विथ नवीनमा। बढी समय खेर नफाल्दै हामी लागौँ कम्प्युटर स्क्रिनमा।
ल त साथीहरू, हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। अब यो नेपाल रेलवेको फर्म भर्नको लागि हामीलाई एउटा साइट खोल्नुपर्ने हुन्छ। साइट चाहिँ रहेको छ nepalrailway.org। यो साइट खोलेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ तल लेखेको छ निवेदन भर्नुहोस् भनेर, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल लेखेको छ नयाँ खाता सिर्जना गर्नुहोस् भनेर, त्यसमा क्लिक गरेर यहाँ आफ्नो जसको फर्म भर्नुपर्छ त्यसको डिटेल दिनुपर्ने हुन्छ। यहाँ आफ्नो नाम लेखेँ, तल इमेल आइडी लेख्नुपर्छ। इमेल आइडी सही राख्नुहोला, पछि पासवर्ड बिर्सिनु भयो भने इमेल आइडीबाटै तपाईँ रिकभर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल चाहिँ फोन नम्बर भनेको छ, यहाँ मोबाइल नम्बर राख्नुहोला, मोबाइल नम्बर एकदम सही राख्नुहोला। यो मैले आफ्नो स्टुडेन्टको मोबाइल नम्बर राखेँ। त्यसपछि तल यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ, पछि एडमिट कार्ड निकाल्नको लागि यो पासवर्ड चाहिएको हुन्छ। सेम पासवर्ड तल पनि राखिदिनु अनि रजिस्टर गर्नुहोस्मा क्लिक गरिदिनु होला। रजिस्टर गर्नुहोस्मा क्लिक गरेपछि हाम्रो यस्तो इन्टरफेस खुल्छ। यहाँ अब तल लेखेको छ निवेदन भर्नुहोस् भनेर, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ आफ्नो नाम लेख्नुपर्ने हुन्छ स्टुडेन्टको, यहाँ पहिलो नाम, त्यसपछि यहाँ बिचको नाम छ भने लेख्नु, नत्र छोडिदिनु, छैन भने। अनि त्यसपछि थर लेख्नुपर्छ। अनि त्यही नाम यहाँ तल नेपालीमा पनि लेख्नुपर्ने हुन्छ। नेपालीमा यसरी सेम नाम नेपाली पनि लेखेँ। त्यो यहाँ तल जन्ममिति छान्नुपर्ने हुन्छ, तपाईँको जे जन्ममिति छ त्यो छान्नुहोला। त्यसपछि यहाँ जेन्डर लिङ्ग छान्नुपर्ने हुन्छ, मेल फिमेल जसो लेख्नुहोस्। त्यसपछि अघि दिएको मोबाइल नम्बर राख्नुहोला। यहाँ मैले आफ्नो मोबाइल नम्बर राखिदिएँ। तल यहाँ बाजेको नाम लेख्नुपर्ने हुन्छ, यहाँ बाजेको नाम लेखेँ। त्यसपछि यहाँ बाजेको नामपछि यहाँ बुवाको नाम लेख्नुपर्छ, एकदम मिस्टेक नगरिकन राख्नुहोला। त्यसपछि यहाँ बुवाको नामपछि आमाको नाम लेख्नुपर्ने हुन्छ। यहाँ पति पत्नीको नाम छ भने लेख्नुहोस्, नत्र नलेखे पनि हुन्छ। यहाँ नागरिकता नम्बर नागरिकता अनुसार लेख्नुहोला, नागरिकतामा हेरेर गल्ती नहुने गरी राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चाहिँ नागरिकताको जारी मिति चाहिन्छ, जारी मिति यहाँ छान्नुपर्ने हुन्छ। यहाँ नागरिकताको पछाडि तलपट्टि हुन्छ नागरिकताको जारी मिति, त्यो हेरेर राख्नुहोला। यो मैले नागरिकता अनुसार नागरिकताको जारी मिति यहाँ क्लिक गरिसकेँ। अनि त्यसपछि चाहिँ यहाँ नागरिकताको जारी गर्ने जिल्ला सोधिरहेछ। यहाँ नागरिकताको जारी जिल्ला जुन छ त्यो रोज्नुहोस्, त्यो सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। त्यसरी यस्तो नेक्स्ट इन्टरफेस खुल्छ। अब तपाईँले कुन पदमा फर्म भर्नुपर्ने छ त्यो पद यहाँ छान्नुपर्ने हुन्छ। तपाईँले भर्न चाहेको पद यहाँ छान्नुहोला। मैले यहाँ छानेँ। त्यसपछि यहाँ तपाईँको फोटो राख्नुपर्ने हुन्छ। यो फोटो, सिग्नेचर, नागरिकताहरू पहिलेदेखि नै स्क्यान गरेर राख्नुहोला। मैले यहाँ राखेको छु। जस्तै मैले यहाँ फोटो यहाँ छानिसकेँ। त्यसपछि यहाँ नागरिक हस्ताक्षर रोज्न भन्दैछ, म यहाँ सिग्नेचर छानिसकेँ। त्यसपछि यहाँ नागरिकता चाहिन्छ, नागरिकता मैले यहाँ स्क्यान गरेर राखेको छु, त्यो राखिसकेँ। त्यसपछि यहाँ पैसा तिरेको ब्याङ्क भाउचर, यो पैसा तिरेको ब्याङ्क भाउचर यहाँ राख्नुपर्ने हुन्छ। अनि ब्याङ्क भाउचरमै तपाईँको भाउचर नम्बर दिएको हुन्छ, त्यो भाउचर नम्बर हेरेर यहाँ लेख्नु होला। भाउचरमा जे लेखेको हुन्छ त्यो लेख्नुपर्ने हुन्छ भाउचर नम्बरमा। अनि त्यसपछि यहाँ समावेशीमा केही डकुमेन्ट छ भने राख्नुहोस्, नत्र सेभ एन्ड कन्टिन्यू गरिदिनु होला। अनि सेभ एन्ड कन्टिन्यूमा क्लिक गरेपछि फेरि नेक्स्ट पेज खुल्छ। एकछिन टाइम लिन सक्छ नेक्स्ट पेजमा जानलाई। अब हेर्नुहोस् यहाँ नेक्स्ट पेज आइसक्यो। अब यहाँ तपाईँको जाति सोध्दैछ, तपाईँ कुन कास्ट हो, यहाँ कास्ट लेख्नुहोस्। त्यसपछि यहाँ धर्म हिन्दू मुस्लिम के छ तपाईँको त्यो छान्नुपर्ने हुन्छ। अनि म्यारिड हो कि अनम्यारिड त्यो लेख्नुहोस्। त्यसपछि यहाँ तपाईँको रोजगारीको अवस्था, यहाँ मातृभाषा जे छ लेख्नुहोस्। अनि त्यसपछि यहाँ अपाङ्ग हुनुहुन्छ भने यस गर्नुहोस्, नत्र नो गरिदिनुहोस्। अनि यहाँ बुवाको शिक्षा अनि के गर्नुहुन्छ यो लेख्नुपर्ने हुन्छ। आमाको शिक्षा के छ, त्यसपछि के गर्नुहुन्छ त्यो लेखिदिएँ। अनि भौगोलिक क्षेत्रमा जुन ठाउँमा रहनुहुन्छ त्यो लेख्नुहोस् र आफ्नो समूह वर्ग रोजिदिनुहोस्। त्यो फेरि नेक्स्ट पेज खुल्यो। नेक्स्ट पेजमा आफ्नो ठेगाना दिनुपर्ने हुन्छ, जे छ आफ्नो नागरिकता अनुसार लेख्नुहोला। प्रदेश, जिल्ला, नगरपालिका सब तपाईँले पहिलेदेखि थाहा भएको हुन्छ।
जुन नगरपालिका छ अहिले जे छ त्यो लेख्नु होला। त्यसपछि यहाँ वडा नम्बर के छ तपाईँको त्यो लेख्नुहोस्, टोल लेखिदिनुहोस्। त्यसपछि यहाँ पत्रचार गर्ने ठेगाना तपाईँले कहाँ बसिरहनु भएको छ त्यो ठाउँ यहाँ लेखिदिनुहोस्। अनि त्यसपछि फेरि यहाँ तल सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। त्यो फेरि नयाँ पेज खोल्छ। अब यहाँ तपाईँको शिक्षाको बारेमा लेख्नुपर्ने हुन्छ, कति पढाइ के कति छ, तपाईँ कुन लेभलमा भरिदिनुहुन्छ त्यो लेभल अनुसार के मागेको छ शिक्षा त्यो हिसाबले दिनुपर्ने हुन्छ। जस्तै प्लस टू लेभलमा भरेको छु भने प्लस टू लेभलमा भर्नुपर्ने छ भने प्लस टूको डिटेलहरू दिनुपर्ने हुन्छ। यहाँ पर्सेन्ट राख्नुपर्ने हुन्छ तल, कति पर्सेन्ट या कति जिपिए आएको छ त्यो मार्कसिटमा हेरेर यहाँ राखिदिनुहोस्। अनि त्यसपछि यहाँ मूल विषय के छ, साइन्स भने साइन्स राखिदिनुहोस्, कमर्स छ भने एकाउन्ट राखिदिनुहोस्। त्यस्तै तपाईँको मूल विषय जे छ लेख्नु होला। शैक्षिक योग्यताको उपाधिको विवरण के छ, तपाईँको प्लस टू हो कि आइकम आइएड के छ त्यो लेख्नुपर्ने हुन्छ। पास इयर कहिले कहिले पास गर्नुभयो कुन सालमा त्यो लेख्नुहोस्। अनि यहाँ आफ्नो मार्कसिट यहाँ राख्नुपर्ने हुन्छ जुन कि पहिलेदेखि स्क्यानर राखेको हुनुपर्छ। त्यसपछि यहाँ तपाईँको तल यहाँ क्यारेक्टर सर्टिफिकेट मागिराखेको छ, क्यारेक्टर सर्टिफिकेट पनि स्क्यानर राखेको छ, त्यो मैले राखिदिएँ यहाँ। फेरि त्यसपछि अझै केही शिक्षा छ भने थप गर्नुहोस्, नत्र सेभ एन्ड नेक्स्ट सेभ एन्ड कन्टिन्यूमा जानु क्लिक गर्नु होला। यहाँ चाहिँ मेरो प्लस टू लेभलमा भर्दैछु, त्यही भएर प्लस टूको डिटेलहरू राखेँ र नेक्स्टमा क्लिक गरिदिएँ। अनि त्यसपछि यहाँ तालिम दिने संस्थाको नाम केही छ भने लेख्नुहोस्, नत्र यहाँ स्किप गरिदिनुहोस्। हेर्नुहोस् तपाईँको भरेको डिटेल यहाँ सो गर्दैछ। तपाईँको सब डिटेलहरू भरेको ठिक छ भने यहाँ टिक गरेर पेस्ट गर्नुहोस्, क्लिक गरिदिनु होला। केही मिस्टेक छ भने एडिट गर्न मिल्छ, तर सबमिट गरेपछि एडिट गर्न मिल्दैन। अब यहाँ हेर्नुहोस्, यहाँ लेखिसक्यो तपाईँको आवेदन प्राप्त भयो भनेर। अब प्रवेशपत्र निकाल्नको लागि प्रवेशपत्र माथि यहाँ लेखेको छ, त्यसमा क्लिक गर्नु होला। अनि तपाईँको फर्म अहिले रिभ्यूमा छ, यहाँ हेर्नुहोस् मेसेज लेखेको छ, यहाँको आवेदन प्राप्त भयो र प्रमाणीकरणको प्रक्रियामा छ भनेर यहाँ लेखिसक्यो। तपाईँले भरेको फर्मको रिभ्यू गर्छ रेलवेले र सब ठिक होला भने तपाईँको एडमिट कार्ड यहाँ हालिदिन्छ।
तपाईँले पक्कै पनि यो भिडियो मन पर्यो होला, किनभने धेरै काम लाग्ने भिडियो छ यो। भिडियोमा केही समस्या छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, नत्र मलाई तपाईँ इन्स्टाग्राम वा फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। र यस्तै खाले भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन अन गरिदिनु होला। नोटिफिकेसन अन गर्नुभयो भने तपाईँले मेरो भिडियो सबभन्दा पहिले पाउनेछ। धन्यवाद।